स्वतन्त्र नागरिक समाज धरान समितिका सदस्य तथा 19 नम्बर वडाका सचिव श्री मुना राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम धन्यवाद कार्यक्रम सञ्चालक दाई, साथै हाम्रो स्वतन्त्र नागरिक समाज धरानका सचिवज्यू, यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो न्यानो अभिवादन भन्न चाहन्छु। हामी निरन्तर अभियानको क्रममा छौँ। जस्टिस फर कुलमान घिसिङ जीको चाहिँ उहाँको विरोध जुन अहिले सरकारले निर्णय गरेर उहाँलाई उहाँको पदबाट बर्खास्त गरिएको छ, त्यसको विरोधको जुन निर्णयको चाहिँ विरोध कार्यक्रमको चाहिँ आज हामी सातौं दिनमा यहाँ तपाईँहरू सबै समक्ष उपस्थित भइरहेका छौँ, जसले 3 करोड नेपाली जनतालाई उज्यालो छहारी मुनि राख्नुभयो, जसले विद्युत प्राधिकरणमा भएको अनियमितता, भ्रष्टाचार विरुद्ध लडेर त्यहाँको फोहोरलाई सफाई गरेर चाहिँ आज आएर घाटामा गइरहेको हाम्रो प्राधिकरणलाई नाफामूलक मात्र बनाउनु भएन। वर्षौंदेखि चाहिँ महँगो महसुल खेपिरहेको नेपाली जनतालाई चाहिँ विद्युतीय महसुलमा मिनाहा गरेर त्यति मात्र नभएर विकास र अवसरमा चाहिँ नेपाली जनतालाई विदेशी मुलुकको तुलनामा बराबरीको अवसर र हौसला प्रदान गर्नुहुने एउटा महान व्यक्तिलाई राज्यले जुन प्रकारको अति नै चाहिँ यो घिनलाग्दो हरकत गरेर चाहिँ रातारात उहाँको कार्यकाल अवधि केही समय बाँकी रहँदा रहँदै पनि रातारात चाहिँ उहाँलाई निकाल्नुपर्ने बाध्यता के थियो त्यो पनि प्रश्न पारिएको छैन। त्यो एउटा राज्यले नै सम्भावना नदेखेको एउटा चेपाङ बस्तीमा जहाँ दुखी र गरिबले सायद उहाँ नहुनु भएको भए त्यो प्रकाश, उज्यालो बिजुलीको प्रकाश देख्ने अवसर र मौका पनि पाउनुहुने थिएन होला भनेर पनि म भन्न चाहन्छु। आज प्रत्येकको घर घरमा हिटर, फ्यानदेखि लिएर अहिले हामी आएर एकदमै चाहिँ नयाँ प्रविधिको चाहिँ इन्डक्सन भन्छ, इन्डक्सनको चाहिँ चुल्हा जसको लागि धेरै हाई भोल्टेजको चाहिँ बिजुलीको पनि आवश्यक पर्छ। त्यस्तो चाहिँ हामी विकासको चाहिँ उसमा अगाडि बढेको चाहिँ बढिरहेको अवस्थामा चाहिँ फेरि पुनः हामीलाई चाहिँ पछाडि सार्ने जुन चाहिँ हरकत भइरहेको छ। 18 देखि 20 घन्टासम्म लोड सेडिङ खेपिरहेको नेपालीलाई फेरि त्यही अँध्यारो मुनि राख्ने हो कि यो सरकारले भनेर धेरैजना हामी त्रसित पनि छौँ र निरन्तर चाहिँ हामी कुलमान घिसिङको पुनर्बहालीको निमित्त प्रत्येक नेपालको प्रत्येक ठाउँबाट चाहिँ विरोध सभादेखि विरोध र्यालीदेखि चाहिँ हामीले सरकारलाई दबाब पनि दिइरहेका छौँ। आशा छ मलाई जुन उहाँले मैले सुनेअनुसार उहाँले अदालतमा गएर आफ्नो उजुरी निवेदन पेश गरिसक्नु भएको छ। अदालतले अवश्य पनि उहाँको पक्षमा फैसला गरेर एउटा न्यायको प्रत्याभूति गराउनु हुनेछ भनेर पनि हामी विश्वस्त छौँ। त्यसैले पनि म फेरि पनि यो सरकार समक्ष चाहिँ विनम्र अनुरोध र आग्रह पनि गर्न चाहन्छु, जुन उहाँले गर्नुभएको अति नै यो निन्दनीय काम छ, पुनः सोचेर एकपटक फेरि चाहिँ सम्पूर्ण नेपाली नागरिकको हकमा चाहिँ फैसला गरियोस् भन्न पनि चाहन्छु। यही सभाबाट पनि म उहाँलाई सरकारलाई पनि आग्रह गर्न चाहे। साथै अहिले देश तथा विदेश सबैतिर चाहिँ जताततै नकारात्मक खबरहरूले गर्दा हामी आम मानव जातिलाई चाहिँ एकदमै निराश पारेको अवस्था पनि छ। काठमाडौँको जनआन्दोलन जसले गर्दाखेरि त्यहाँ हाम्रो दाजुभाइहरू शहीद हुनुभएको छ, एकजना पत्रकारको पनि अत्यन्तै दुःखद निधन भएको छ र आन्दोलनको क्रममा एकजना हाम्रा दाई पनि शहीद हुनुभएको छ भन्ने खबर सुन्दाखेरि कोही नेपालीलाई पनि चाहिँ सुख र खुसी चाहिँ छैन। आज आएर हामी कस्तो चाहिँ भ्रममा अझै पनि कुदिरहेको छौँ भनेर पनि म यहाँ उपस्थित सम्पूर्णहरूलाई एकचोटि अवगत गराउन चाहन्छु। हिजोको दिनमा संविधानको परिधिभित्र बस्न नचाहेर नेपाली जनता र संविधानमाथि राजा हुन खोज्दाखेरि आज सम्झिनुहोस्, एकचोटि स्मरण गर्नुहोस्, त्यो 17,000 जनताले विद्रोह गरेर रगत बगाएर ल्याएको लोकतन्त्रमा हजारौँ प्रश्नवाचक चिन्हहरू खडा भइरहँदाखेरि हाम्रा नेताजीहरू कहाँ हुनुहुन्छ भनेर पनि म एकपटक यो प्रश्न गर्न चाहन्छु। यति भनिरहँदाखेरि फेरि मलाई राजा विरोधी भन्नुहोला होइन, राजा विरोधी भन्नु भन्दाखेरि पनि मैले पनि इतिहास केही हदसम्म पढेको छु होला। हिजोको इतिहास हेर्ने हो भने श्रीपाद बडा महाराजा अधिराज पृथ्वीनारायण शाहले यत्रतत्र छरेर रहेको नेपाललाई एकीकरण गरेर एक ठिक्कामा पार्नु भएको इतिहास हामीलाई पनि थाहा छ। यो व्यवस्था नेपाली जनताको हितको लागि हिजोको दिनमा पनि ती बलभद्र कुँवर अमरसिंह थापाले नालापानीको युद्ध लडेर ब्रिटिसका सेनाहरूको शिर झुकाएको त्यो इतिहास पनि हामीलाई थाहा छ। त्यही भएर म कुनै वादीको पक्षमा होइन, हामी अब देशवादी, 3 करोड नेपाली जनतावादी हुनुपर्छ। अबको व्यवस्था प्रत्यक्ष रूपमा हामी नेपाली जनताबाट चाहिँ कार्यकारी प्रमुख चुनिन पाउनुपर्छ भन्ने व्यवस्थाको लागि लड्नको लागि पनि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आग्रह गर्न चाहन्छु। कुनै व्यवस्था पनि अहिलेसम्म जनताको हितको लागि, हकको लागि भएन। त्यही भएर पनि आज निराश भएर के के वादी भनेर पनि आन्दोलन र विद्रोह गर्न बाध्य हुनुभएको छ हाम्रो नेपाली जनताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू। त्यसमा पनि हामीले गलत अर्थ नलगाउँ, तर कति दिनसम्म हामी त्यो भ्रम, पैसा र त्यो पावर सत्ताको पछाडि लाग्ने हो। अहिले पनि हाम्रो नेताज्यूहरू देख्छु अवसरको खोजीमा हुनुहुन्छ। नेपाली जनताको रगत बगिरहेको छ सडकमा, कैयौँ सुरक्षाकर्मी आन्दोलनकारीहरू घाइते हुनुभएको छ, तर पनि नेताजीहरू अझै अवसरको खोजीमा हुनुहुन्छ। यो कति घिनलाग्दो कुरा, यो कति लाज शरम पचाएर चाहिँ उहाँले गर्नु सक्नुहुने रहेछ भनेर पनि राजनीतिलाई चाहिँ उहाँले एउटा व्यवहार, एउटा पेसाको रूपमा लिनुभएको रहेछ भनेर पनि यो सभाबाट म यसको पनि घोर विरोध गर्न चाहन्छु। त्यसैले भोलिको दिनमा नेपालको झन्डा हाम्रो शिरभन्दा माथि फहराइनु पर्यो। कुनै सरको, कुनै एक व्यक्तिको श्रीपेज होइन। नेपाली जनताको हित र सार्वभौमसत्ता सम्पन्न नेपाली नागरिक भएर हामीले बाँच्नु पाउनु पर्यो। कुनै राजा महाराजाको चाहिँ हामी दास होइन। नेपाली जनता र संविधान भन्दा माथि कोही हुनु हुँदैन। त्यो व्यवस्था यदि नेपाली जनताको हित भन्दा चाहिँ भलाइको निमित्त हुँदैन भने त्यो कुनै व्यवस्था हामीलाई स्वीकार्य छैन भनेर पनि भन्न चाहन्छु। साथै समयलाई मध्यनजर गर्दै यहाँ हाम्रा अरू वक्ताहरू पनि हुनुहुन्छ र उहाँलाई पनि बोल्ने अवसर दिनुपर्छ। हाम्रो आदरणीय दाई हुनुहुन्छ अब मेरो पछाडि, उहाँलाई म यो माइक हस्तान्तरण गर्दै पुनः एकपटक अदालतले, सर्वोच्चले कुलमान घिसिङजीको न्यायको लागि र उहाँको पक्षमा फैसला गरोस् भनेर अझै पनि एउटा विश्वास र भरोसाका साथ हामी अझै छौँ भनेर पनि म यहाँहरू सबैलाई भन्दै कुलमान घिसिङजीको पदको पुनर्बहालीको निमित्त फेरि पनि चाहिँ आग्रह र अनुरोध पनि गर्न चाहन्छु सरकार समक्ष। हजुर, हवस् त, धन्यवाद।
धन्यवाद मुना राईज्यूलाई आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। उहाँले भन्नुभएको छ कि कानुन छ, नियम छ, अदालत छ र पक्कै पनि कुलमान घिसिङज्यूले न्याय पाउनुहुनेछ। यसरी नै हामीले फेरि पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि पहिचानवादी युवा नेता जेन्टल रावतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। ऊर्जावान अभियन्ता स्वतन्त्र नागरिक समाज धरानका सचिव प्रेम श्रेष्ठज्यूलाई र यो कुलमान घिसिङलाई पुनः बहाली गर भन्ने आन्दोलनमा निरन्तर रूपमा सहभागी भएर उपस्थित जनाउनुहुने तमाम धरानवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र यो हाम्रो आवाजलाई बुलन्द बनाउनको लागि निरन्तर खटिरहनु हुने पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो धराने जनताको तर्फबाट जय कुलमान भन्न चाहन्छु, जय पहिचान भन्न चाहन्छु, जय कुलमान। हामीले थाहै छ, भर्खरै चैत्र 11 गते यो ओली सरकारको मन्त्रीमण्डलले कुलमान घिसिङ जो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्थ्यो, उहाँलाई बर्खास्त गर्ने काम गरिएको थियो। सन् 2017 सालमा विद्युत प्राधिकरणको इतिहासलाई अध्ययन गर्ने हो भने 97 करोड 8 लाख जति खातामा थियो। सन् 2017 सालमा जब कुलमान घिसिङ सन् 2018 सालमा विद्युत प्राधिकरणमा नियुक्ति भयो, उहाँले त्यही साल 2018मा 2 करोड होइन 2 अर्ब मुनाफामा लानु, 2 अर्बभन्दा माथि मुनाफामा लानुभयो र निरन्तर प्रत्येक वर्ष अर्बौं अर्ब मुनाफामा लाँदै 2-3 वर्ष अगाडि 15 अर्बसम्म विद्युत प्राधिकरणले वार्षिक उहाँले चाहिँ आम्दानीमा लाँदै हुनुहुन्थ्यो, ऋण तिरेर पनि। त्यस्तो सक्षम कार्यकारीलाई आज ओली सरकारले बर्खास्त गरेर उज्यालोका नायक, नेपालले उज्यालो बनाउन नायक कुलमान घिसिङले हटाएर आज फेरि पनि देशलाई अँध्यारोमा ठेल्ने काम यो ओली सरकारले गर्दैछ। मित्रहरू, आज काङ्ग्रेस र एमालेको झन्डै दुईटै सरकारमा छ, जुन उहाँहरूको गतिविधिले गर्दा आज देशमा राजावादीहरू सल्किरहेका छन्, गणतन्त्र विरोधीहरू, संघीयता विरोधीहरू अनि भ्रष्टाचार गर्न खोज्नेहरूलाई चाहिँ संरक्षण दिएर, भ्रष्टाचारीहरूलाई, बलात्कारीहरूलाई संरक्षण दिएर राम्रो काम गर्नेहरूलाई कारवाही गर्दै यो द्वितीयको सरकार, ओली सरकार गलत काम गर्दै अगाडि बढिरहेको छ। यही सरकारभित्रका ऊर्जा मन्त्री दीपक खड्का, जो तपाईँले पत्र पत्रिकामा मिडियामा अध्ययन गर्नुहोस् उहाँको बारेमा, उहाँले के के गर्नुभएको छ। 16 अर्ब ठेक्का पट्टा दिने कुरामा सेटिङमा चेक काटेको र अख्तियारमा परेको भर्खर एक वर्षभित्र होइन, 5-6 महिना मात्र हुँदै छैन। जो दीपक खड्का स्कर्टको भाडा 6 अर्ब 30 लाख 18,385 रुपियाँ 18 पैसा नतिरेको, बक्यौता नतिरेको पत्र पत्रिकामा पढ्नु भएको होइन? भर्खरै अरुण जलविद्युत र मुगु कर्णाली जलविद्युतमा जहाँ चाहिँ कार्यविधि नै चेन्ज गरेर आफ्नो होटलमा राखेर आफ्नो मान्छेहरूलाई सेटिङमा ठेक्का दिनु खोजेको पत्र पत्रिकामा छ्यापछ्यापी आएको देख्नु भएको छैन। त्यस्ता भ्रष्टाचारी भ्रष्ट नेताहरूलाई चाहिँ हामी नेपाली जनताहरूले मन्त्री मान्नुपर्ने के हो यो? यस्ता भ्रष्टाचारीहरूलाई मन्त्री मानेर राख्नुपर्ने हामीले? यो देश तिमीहरूको बिर्ता होइन, यो देश तिमीहरूको मात्र होइन, हामी जस्ता स्वच्छ नेपालीहरूको पनि हो। त्यसले गर्दाखेरि अब।
अब हामी घरमा लुकेर होइन, अब हामी सडकमा उत्रिन बाध्य भएका छौँ। आज देशमा ओली काण्ड त तपाईँलाई थाहा छँदैछ, जो आज हामीले प्रधानमन्त्री मान्नु पर्छ। कस्ता कस्ता नेताहरूलाई हामी जनताहरूले जिताउँदैछौँ। आज ओलीको झन् काण्डै काण्ड छ, गिरिबन्धु काण्ड झापामै होइन, धरानदेखि झापा कति पनि लाग्दैन, आज त्यो छानबिन गरेको छैन। अनि वाइबडी जो प्लेन किन्ने खोज्दाखेरि 6 अर्ब भन्दा माथिको घोटाला आएको तपाईँ हामीले थाहा भएको होइन, जो ओलीले काण्ड घटाएको होइन। त्यत्रो कोरोनाले चाहिँ के अरे हाम्रो जनताहरू मरिरहेको अवस्थामा अनि स्वास्थ्यमा जो त्यहाँ चाहिँ विदेशीबाट आउने स्वास्थ्य सामग्री घोटाला गरेको होइन ओली सरकारले। यस्तो काण्डै काण्ड जो कि नेपाली जनताहरूलाई शरणार्थी बनाएर अमेरिका लान खोज्ने यही ओली सरकारको सेटिङ होइन। अनि यस्ताहरूलाई देशको प्रधानमन्त्री मान्नुपर्ने हामीले, अनि दीपक खड्का जस्ताहरूलाई चाहिँ हामीले के अरे ऊर्जा मन्त्री मानिदिनु पर्ने, यो हाम्रो मान्य छैन, मान्नेवाला छैन। अघि मैले भने जुन कारणले गर्दाखेरि आज राजा राजरी चलबलिरहेको छ गणतन्त्र त्यतिकै आएको होइन मित्रहरू। गणतन्त्र ल्याउनको लागि 17,000 भन्दा बढी मान्छे मरेका छन्। राजाको कुरा नगर मित्रहरू, 240 वर्षसम्म 1825 देखि 2065 साल जेठ 15 गतेसम्म 240 वर्ष राजतन्त्र राजाको शासन हामीले हेरेको होइन। के गर्यो त्यो बिचमा कस्तो कस्तो घटना हो जसले चाहिँ ज्ञानेन्द्रै राजा हुँदाखेरि आफ्नै वंश त्यत्रो के अरे राजदरबार हत्याकाण्ड हामीले बिर्सेका छौँ। वीरेन्द्र सहितका 10जना हत्या गरिएको थियो, जो हत्याराहरूले अहिलेसम्म पत्ता लागेको छैन। जहाँ 500 भन्दा बढी सेनाहरूको सुरक्षाभित्र त्यो घटना घटेको राजाकै पालामा होइन। मदन भण्डारी मारिएको अहिलेसम्म के अरे पत्ता लगाएको छैन, त्यो राजाकै पालामा होइन। अनि अहिले राजतन्त्रको कुरा गर्ने, राजा ठिक भन्ने, यो गलत छ मित्रहरू। गलत कहाँ हो भने यो पुराना पार्टी पुराना नेताहरूले देश बिगारेको कुरा चाहिँ गलत हो। हिजो 103 वर्ष राणा शासन हटाइयो, तर फेरि पनि राणा जस्तै भए नेताहरू, राणा जस्तै व्यवहार गरे। 30 वर्ष पञ्चायत शासन 2046-47 हटाइयो, तर फेरि पनि देशको नेतृत्व गर्ने प्रधानमन्त्री मन्त्रीहरू फेरि पनि पञ्चायत जस्तै भए। 65-63 सालको जनआन्दोलनले 240 वर्ष राजतन्त्र हामीले हटाएको होइन, तर फेरि पनि नेताहरूको आचरण व्यवहार सोच दृष्टिकोण त्यही राजाको जस्तो भयो, जुन कारणले आज देशले दुःख पाइरहेको छ, जनताले दुःख पाइरहेको छ। अबको विकल्प भनेको राजा होइन, अबको विकल्प भनेको काङ्ग्रेस एमालेको ठाउँमा, ओली देवाको ठाउँमा अब नयाँ पार्टी र नयाँ नेतृत्वहरूले यो देशको देश बनाउने जिम्मा लिनुपर्छ। त्यो प्रगति भनेको। राजा ल्याउनु भनेको मरिसकेको सिनो फेरि बिउतिन्छ भन्नु हो। कहिले पनि मरिसकेको चिज बाँच्दैन मित्रहरू। त्यसले गर्दाखेरि अबको विकल्प मैले पटक पटक भन्दै आएको छु। साँच्चीमै यो देशलाई माया गर्ने, साँच्चीमै यो देशलाई विकास गर्न खोज्ने प्रगतिशील युवाहरूको जरुरत छ। त्यो हुन सक्छ अब कुलमान घिसिङकै हुन सक्छ। उहाँको 4 महिना मात्र छ अब, तर 4 महिना मात्र हुँदाखेरि पनि उहाँलाई चाहिँ 11 गते बर्खास्त गरिनुपर्ने के हो? तर मलाई लाग्छ यदि यो देशमा कानुन छ भने, यो देशमा सही रूपमा चाहिँ कानुनले फैसला गर्ने के अरे सर्वोच्च अदालतले लाग्छ भने सम्माननीय सर्वोच्च अदालतले रिट दायर भइसकेको छ, भोलि पेशी छ भन्ने हामी सुनेका छौँ। अवश्य यो देशमा कानुन छ भने, यो देशमा स्वतन्त्र न्यायालय छ भने सर्वोच्च अदालतले फेरि पनि कुलमान घिसिङलाई पुनः बहाली गर्नेछ मित्रहरू। यदि यो देशमा फेरि कानुन छैन भने, यदि यो देशमा सम्माननीय सर्वोच्च अदालतले सही निर्णय गरेन भने त्यो निर्णय सडकबाट अब जनताले गर्नेछ मित्र, हो कि होइन? हामी तयार छौँ। त्यसको लागि हामी यो सडकबाट हामीले यो सरकारलाई खबरदारी गरिरहेका छौँ। त्यसले गर्दा अब मैले अघि भने कुनै व्यवस्था होइन, अहिलेको व्यवस्था जो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जति सुन्दर व्यवस्थाहरू केही पनि छैन, तर मात्र यो देशको नेतृत्व गर्नेहरू गलत छन्, पार्टीहरू गलत छन्। त्यसले गर्दाखेरि अब यो देशले माया गर्ने। अस्ति पनि मैले यही उभिएर भनेको थिएँ, कुलमान घिसिङ जस्तो होइन, महावीर पुन जस्तो, अनि बालेन शाह जस्तो, जो यहाँ हाम्रो धरानलाई बनाउनको लागि श्रमबाट अगाडि बढिरहने अभियन्ता हाम्रो मेयर हर्क साम्पाङ जस्तो, गोपी हमाल जस्तो, सन्दुक रोहित जस्तोहरू मिलेर 84मा यिनीहरूलाई सिंहदरबारबाट लखेट्नुपर्छ मित्र। यदि फेरि पनि यिनीहरूलाई सिंहदरबारमा बास बसाउने हो भने देशले अँध्यारो बनाउँछ। यिनीहरूलाई फेरि पनि देशलाई सखाप बनाउँछ मित्रहरू। यिनीहरूलाई फेरि पनि भ्रष्टाचार तस्करहरूको मात्र राज्य बनाउँछ। त्यसले गर्दाखेरि साँच्ची नै भ्रष्टाचारलाई हटाउने हो भने, तस्करहरूले कारवाही गर्ने हो भने, कानुनको शासन लागू गराउने हो भने, यो देशलाई साँच्ची बनाउने हो भने अब हामी यो जाग्नुपर्छ। त्यो तयारीका साथ अब हाम्रो आन्दोलन, हाम्रो सोच, हाम्रो विचार, हाम्रो अभियान चल्ने प्रतिबद्धता जाहेर गर्दै म एक दुईवटा नारा लाउन चाहन्छु। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, ओली सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङलाई पुनः बहाली गर, कुलमान घिसिङलाई पुनः बहाली गर। जय कुलमान, जय कुलमान। धन्यवाद।
लाउतीज्यूलाई यसरी नै हामीले सदा चाहिँ धेरैजना वक्ताहरूले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ र कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र यसरी नै आज पनि हामी कार्यक्रम अन्त्यतर्फ लागिसकेका छौँ र अब भने हाम्रो कार्यक्रमलाई स्वतन्त्र नागरिक समाज धरान समितिका अध्यक्ष तथा युवा नेता जागरुक युवा समीर तामाङज्यूलाई भावी रणनीति सहित सम्पूर्ण कार्यक्रमको बारेमा जानकारी गराउनु हुँदै यो माइक हस्तान्तरण गर्दछु।
कार्यक्रम सञ्चालकज्यू र आजको यस विरोध कार्यक्रम सातौं दिन पनि निरन्तर साथ र समर्थन गरेर यो हाम्रो विरोध र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपालवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र हामीलाई विभिन्न सामाजिक सञ्जाल आज मिडियाको मार्फत हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू, साथै यहाँ हामीलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मीज्यूहरू सबैजनालाई जय देश भन्न चाहन्छु। र आजको यस विरोध कार्यक्रममा हामीले विरोध कार्यक्रम भइसकेपछि हामीले पक्कै पनि विरोधको नारा त लाउनै पर्छ। त्यस कारणले गर्दाखेरि म केही नारा भन्नेछु, हजुरहरूले त्यो नारामा साथ दिनुहोला। ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद भन्दाखेरि मुर्दाबाद भनिदिनु होला सबैजनालाई। दुई तिहाईको दम्बले दुःख पायो जनताले भन्दाखेरि, त्यो दुई तिहाईको दम्बले भन्दाखेरि तपाईँले दुःख पायो जनताले भन्नुहोला। केपी गठबन्धन सरकार मुर्दाबाद भन्छु, हजुरहरूले मुर्दाबाद भन्नुहोला। ल, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद। दुई तिहाईको दम्बले, दुई तिहाईको दम्बले सोलर टुकी चाहिँदैन, केपी गठबन्धन ठग बन्धन हो, गठबन्धन सरकार ठग बन्धन हो। धन्यवाद। आज मैले एउटा यो गठबन्धन सरकारको आज हाम्रो चाहिँ पार्लियामेन्ट माथि सांसदमा जवाफ दिइरहेको मैले एउटा हेरिरहेको थिएँ। आज हाम्रो सम्माननीय नै भन्नु पर्यो, अब सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले के भन्दै हुन्थ्यो कुलमान घिसिङको विषयमा भन्दाखेरि चाहिँ उहाँको मन्त्रीको लोयल्टी भएन, उहाँको मन्त्रीप्रति चाहिँ जवाबदेही, मन्त्रीले जे जे भने।
त्यतै मानेन अरे। ल हेर्नुहोस्, कुरा पनि कस्तो खालको स्पष्टीकरण दिएको, म अचम्मै लाग्यो, हेर्नुहोस् छक्क लाग्यो। उसको भ्रष्ट नालायक त्यो भ्रष्ट मन्त्रीले जे भने त्यही भन्ने मान्ने हो कि देशको जनताको हितमा काम गर्ने हो? त्यो तपाईँ हामी सबैजनाले बुझ्न आवश्यक छ। आजको बुझ्नुहोस् है, तपाईँ हामी सबै आम 3 करोड नेपालीहरूले बुझ्नुपर्ने आवश्यकता छ। मैले त्यहाँनिर के देखेँ भने उसको मन्त्रीले भनेको मान्नुपर्ने, त्यो तपाईँको 22 अरब मिनागर भन्दा मिनागर दिनुपर्ने, हेर्नुहोस् त ल। अनि त्यो नगर्दाखेरि चाहिँ कारवाही गर्नुपर्ने। सर्वोच्च अदालतले सम्म त्यो डेडिकेटेड लाइनको तपाईँको चाहिँ पैसा उठाउनु भनेर सर्वोच्च अदालतले तपाईँको चाहिँ तोक लगाइदिइसकेको, आदेश गरिसकेको कुरा अब उसको मन्त्रीको मान्नुपर्ने भनेपछि अदालत भन्दा पनि ऊ ठुलो हुनु, उसलाई मान्नुपर्ने। हामी जनताले बुझ्ने कि नबुझ्ने यो कुरालाई चाहिँ मनन गर्नु पर्यो पहिला कुरा। दोस्रो कुरो मैले के देखेँ त्यहाँनिर भन्दाखेरि चाहिँ अब एउटा कर्मचारी हो, राज्य सरकारले राख्न पनि सक्छ, कारवाही गरेर निकाल्न पनि सक्छ, दण्डित पनि गर्न सक्छ भनेर चाहिँ भनिरहेको थियो कि कुलमान घिसिङले सारा नेपालीलाई आज 18 घन्टासम्म लोड सेडिङमा बस्ने नेपालीहरूलाई उन्मुक्ति गर्नुभयो, हामीलाई चाहिँ तपाईँको 24 घन्टा बिजुली दिनुभयो। अनि उहाँले के दण्डित गर्ने काम गरेको थियो? हामीलाई दण्डित गर्ने गरेको थियो त? आम म प्रश्न गर्न चाहन्छु हाम्रो न्यायप्रेमी आम नेपाली दाजुभाइ दिदीबहिनीलाई, के कुलमान घिसिङले दण्डित गर्ने काम चाहिँ के त्यस्तो चिज गरेको थियो र उसलाई दण्डित गर्नुपर्ने भयो र उहाँलाई कारवाही गरेर चाहिँ बर्खास्त गर्नुपर्ने अवस्था चाहिँ किन आयो? यो कुरा म तपाईँहरू आम जनतामा चाहिँ, आम नागरिकमा सचेत आम यदि जनता यदि जनार्दन हो र यो देशमा लोकतन्त्र छ र तपाईँलाई लाग्छ कि जनताको यो चाहिँ जनताले न्याय गर्छ भन्ने लाग्छ भने तपाईँहरू न्यायप्रेमी आम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रश्न गर्न चाहन्छु र तपाईँहरूले स्वविवेक प्रयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु। कुलमान घिसिङले कारवाही गरेर निकाल्नु पर्ने, अपमानित तरिकाले उहाँले चाहिँ खेदाउनु पर्ने के कारण थियो? त्यो कारण उहाँले प्रश्न चाहिँ गर्नु पऱ्यो कि परेन? जनताले जवाब दिनु पऱ्यो कि परेन है? कि उहाँ कुलमान घिसिङले यति लाख यति करोड भ्रष्टाचार गर्यो भनेर निकाल्नु पर्यो होला, त्यो पनि देखिएन। उसको मन्त्रीले भनेकै नमान्दाखेरि, उसको मन्त्रीको चाहिँ जे जे गर त्यही त्यही गर भनेर चाहिँ नमान्दाखेरि नै कारवाही गर्नुपर्ने। आज इतिहासमा पहिलो पटक विद्युत प्राधिकरणको अफिस कार्यालयमा मन्त्रालय खोल्ने पनि यही तपाईँको नालायक सरकारले देखायो कि नभन्नुहोस् त? विद्युत प्राधिकरणको तपाईँको कार्यालयमा गएर मन्त्रालय त्यहाँ खोल्नु भनेको कस्तो लाजास्पद कुरा हेर्नु त। प्रमाण खोज्नलाई क्या त्यहाँ कहाँ चाहिँ यिनले गल्ती गर्छ भनेर त्यो मन्त्रालय त्यहाँ लगेर राख्नु, त्यहाँनिर तपाईँको चाहिँ नि गायब गर्नु, त्यहाँ गएर हेर्नु, यो अचम्मै भ्रष्ट नालायक सरकारको दुर्दशा हेर्नु। तर हामी 3 करोड नेपाली आज सबैजना त सचेत हुनु, तर सचेत आम नेपालीले चाहिँ पक्कै पनि बुझ्नेछन्। र म के भन्न चाहन्छु भने अब हामी आज सातौँ दिनसम्म पनि यसरी सडकमा निरन्तर कुलमान घिसिङको न्यायको लागि र पुनर्बहालीको लागि हामीले निरन्तर आन्दोलन गरिरहेका छौँ। आज हामी त्यो हाम्रो चाहिँ नि धरानको विकास र समृद्धिको लागि आज पसिना र श्रम गर्ने आज श्रमदाताजीहरू, श्रम गर्ने व्यक्तिहरू आज हामी यहाँ सडकमा आउनुपर्ने बाध्यता आएको छ। किनभने हिजोको समयमा आज हामीलाई 18-18 घन्टा लोड सेडिङ राखिएका हामीले पीडा त बिर्सेका छैनौँ नि त। यहाँ धेरैजनाले लाग्न सक्छ, यहाँ धेरैजना हजारौँ उपस्थिति हुनुपर्ने थियो, तर त्यो भएन भनेर पनि हामीले गुनासो छैन। किनभने जनताको जब मागहरू यस्तै कुराहरू आउँछ, यस्तै खेर थोरै नै आउँछ, यो कुरा हामीले बुझ्नु पनि पर्छ। तर सत्य कुरा चाहिँ हामीले सही मुद्दा र सही कुरा चाहिँ उठाएका छौँ कि छैनौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले अब भोलि हामी 19 गते हामी इलाका प्रशासन, यहाँ श्री इलाका प्रशासन कार्यालय छ, त्यहाँ हामी 3 बुँदे माग सहितको हाम्रो गृह मन्त्रालयलाई हामी पत्र लेख्नेछौँ। हामी आम धराने जनताको चाहिँ नि उहाँलाई नियुक्ति गरिनुपर्छ भनेर हामी 3 बुँदे त्यहाँ स्पष्टीकरण सहितको हामीहरू चाहिँ त्यहाँ ज्ञापन पत्र बुझाउनेछौँ। त्यो गृह मन्त्रालयलाई पत्र लेख्नेछौँ इलाका प्रशासन कार्यालयबाट। भने धरानमा पनि एउटा स्थानीय सरकार त छ, जनताको सरकार, र उहाँलाई पनि हामी पदार्थ गरेर हामी त्यहाँ पनि एउटा पत्र दिनेछौँ र उहाँको यहाँ स्थानीय सरकारको धारणा के छ, कुलमान घिसिङलाई हटाइनु के धरान स्थानीय सरकारले न्यायोचित ठान्छ कि त्यो अन्याय भयो भन्छ, त्यो कुरालाई पनि हामी आम सञ्चार माध्यमबाट आम जनमासमा हामीहरू त्यो कुरालाई पनि ल्याएर भोलि उहाँको चाहिँ पेशी छ भनेको छ। अब पेशी त कतिचोटि सार्छ थाहा छैन, हिजो अस्ति पनि थियो होइन, अस्ति आइतबारको दिन थियो, अब हिजो सारी थियो, अब आज रोकेर भोलि छ भनेको छ, भोलि पनि सार्न सक्छ। किनभने हामीलाई विगतमा थाहा छ नि त, यहाँ माथि यही जलधारकै मुद्दालाई हेर्नुहोस् त, 10-15 चोटि त मैले थाहा पाइसकेँ सारेको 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 भनेर हाम्रो यहाँका हाम्रो धरानका स्थानीय सरकार प्रमुख मेयरहरूका साम्पाङज्यूले गीतै बनाइसक्नुभयो, कतिचोटि सारेको सारेकै सारेको सारेको गीतै कतिचोटि गाइसक्नुभयो होइन। अब कुलमान घिसिङको भोलिको फैसलाले तपाईँको सार्न पनि सक्छ नि फेरि, किनभने हिजो सार्यो आज सार्दैन भन्ने के छ र? त्यहाँ हेर्दा हेर्दै समय पुगेन भने त सकियो, त्यहाँ हुँदा के चाहियो होइन? अब त्यहाँ न्याय दिनु पर्यो, भोलि गएर पुनर्बहाली गर्नुपर्ने अवस्था आयो भने त के गर्ने भन्दाखेरि अब अहिले हत्ता नपत्ता अहिले विभिन्न टेन्डर गर्ने के के गर्ने अहिले भटाभट अहिले देख्नु भएको होला, विद्युत प्राधिकरणमा को कोलाई टेन्डर दिनुपर्ने के के गर्नुपर्ने देखिरहेको छ। तर म एउटा कुरा चाहिँ तपाईँहरूलाई म घोषणा गर्न चाहन्छु, नेपालमा एक घन्टा त के तपाईँको चाहिँ नि एक मिनट मात्र पनि लोड सेडिङको सेड्युल आयो भने सारा नेपालीहरूले है, सारा नेपालीहरूले तपाईँको चाहिँ नि बङ्गलादेश र तपाईँको चाहिँ नि श्रीलङ्कामा भएको हालत चाहिँ पक्कै पनि बनाउन सक्छ। यति चाहिँ मलाई चेतना छ भन्ने लागेको छ जनताले। किनभने आज यो भ्रष्ट नालायक सरकारले के गर्न खोजिरहेको छ त्यो विचार चाहिँ गरिरहेका छन्, त्यतिको चेतना चाहिँ तपाईँ हामीले निरन्तर यसरी 7-7 दिनसम्म गराइरहँदाखेरि हामीले खबरदार गरिरहेको पक्कै पनि बुझ्नु भएको छ होला। र बुझ्नको लागि पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, भोलि 8औं दिन पनि हामी भानुचौकमा चाहिँ यहाँनिर हाम्रो पत्र बुझाएर पनि हामी यहाँ खबरदारी चाहिँ गर्नेछौँ र त्यहाँबाट हामी हाम्रो आन्दोलन के हुनेछ भोलिको अन्तिम फाइनल कुराहरू त्यहाँबाट कतातिर हाम्रो आन्दोलनको मोडालिटी, हाम्रो आन्दोलनको चाहिँ कता कसरी हामी गर्नेछौँ, नयाँ तरिकाले अथवा कुन तरिकाले गर्नेछौँ त्यो घोषणा गर्नेछौँ। र सम्पूर्ण न्यायप्रेमी धराने बासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भोलि पनि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दै तपाईँहरूबाट अहिलेलाई म बिदा हुन चाहन्छु। जय देश, जय कुलमान। अनि अर्को एउटा सूचना मैले लास्टमा छुटाएको छु, इलाका प्रशासन कार्यालयमा चाहिँ हामी 11 बजे चाहिँ हामी पत्र बुझाउन जानेछौँ। त्यसमा चाहिँ सबैजना जति समय भ्याउनु छ सहभागी भइदिनु होला। धरान 18 ग्रिन टीमा हामी भेला भएर त्यहाँबाट जानेछौँ अनि त्यहाँबाट आएर चाहिँ हामी फेरि धरान नगरपालिकामा पनि जानेछौँ। Thank you so much, धन्यवाद।
बुद्धिजीवी, हाम्रो मिडिया साथीहरू र यहाँ सुरक्षाकर्मीहरू, सम्पूर्ण यहाँ धरानवासी, हाम्रो यी सबै हाम्रो यी चालक साथीभाइ, टेम्पो चालक साथीभाइहरू र हाम्रो यो बस चालक साथीभाइहरू, सम्पूर्ण यहाँ हाम्रो लगायत हाम्रो स्वतन्त्र हाम्रो अध्यक्ष ज्यू समीर तामाङज्यू लगायत सम्पूर्णलाई म गोपाल साम्पाङ उत्तर खबर एक पुस्ता तपाईँहरूलाई म नमस्कार गर्न चाहन्छु। र त्यसले गर्दाखेरि तपाईँको आज हामीले सातौँ दिन भइसकेको अवस्था छ। कुलमान घिसिङलाई हाम्रो सरकारले राज्यले विद्युत प्राधिकरणबाट हटाउनु भएकोमा त्यसको विरोधको कार्यक्रममा हामी यहाँ उपस्थित भइसकेका छौँ। त्यसले गर्दाखेरि जबसम्म हाम्रो कुलमान घिसिङज्यूलाई पुनर्बहाली गर्नुहुन्न राज्यले, तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ भन्न चाहन्छु। र यस सरकार त मैले साँच्चै भन्दाखेरि यी भन्नु पनि छाडेको छु। किन छाडेको छु भनेदेखि यी सरकार भनेको दलाल, यी भ्रष्टाचारी दलालहरू भएको कारणले गर्दाखेरि कुलमान घिसिङले अहिले हाम्रो राज्यमा यी हाम्रो नागरिक साथीभाइहरूलाई चाहिँ भोटानतिर शरणार्थी बनाएर, भोटानी शरणार्थी बनाएर बेचेको भएदेखि कुलमान घिसिङ अझै 5 वर्ष थपिन्थ्यो। तर उहाँ राम्रो काम गर्दै जाँदाखेरि उहाँलाई चाहिँ 4 महिना अवधि हुँदा पनि हटाएको व्यक्ति भएको कारणले गर्दाखेरि हाम्रो त्यसको विरोधमा हामी यी सबै हामी उठिरहेको छौँ। त्यसले गर्दाखेरि सबैभन्दा तपाईँहरू यहाँ सम्पूर्ण यहाँ धरानी जति पनि धरानवासी दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबै यसमा लागि पर्नुपर्छ भन्न चाहन्छु। र जति पनि अहिले राम्रो काम गर्नेलाई ले गर्दाखेरि हामी सबै जनता 3 करोड जनता पछाडि लागिसकेका छौँ। त्यसले गर्दाखेरि राम्रो काम गर्नेलाई त हाम्रो राज्यले त अहिले त खेदो खैरो गरी खैरो खोलिरहेको छ। किन हेर्नुहोस्, हाम्रो यही कुलमान घिसिङ जस्तो व्यक्तिलाई पछि लागेको, अब जस्तै अब अहिलेसम्म मैले जानेको राज्य पछि नलागेको चाहिँ सन्दुक रहितलाई मात्रै लागेको छैन, मैले त थाहा छैन। अब यी सबै बालेन शाहलाई उहाँलाई साँच्चै भन्नु भनेदेखि उठ्न बस्न नै राख्छ राज्यले। हाम्रो यहाँ हर्क साम्पाङलाई त्यही पछि लागिरहेको छ। जति पनि राम्रो व्यक्तिहरूको चाहिँ पछि लागिरहेको यस्ता खालको सरकार कस्तो खालको सरकार हो, यो दलाल सरकार भएको कारणले गर्दाखेरि यसलाई म घोर विरोध गर्नु चाहन्छु। र यी राम्रो राम्रो व्यक्तिलाई कुनै पनि यिनीहरूको मनसाय नै यिनीहरूको चाहिँ भ्रष्टाचारी यी दलाल भएको कारणले गर्दा त्यस्तै खालको व्यक्ति भयो भनेदेखि चाहिँ दलाल गर्न थाल्यो भने चाहिँ उहाँलाई चाहिँ फुलमालाले स्वागत गर्ने गर्छन्। राम्रो देशमा काम गर्ने व्यक्तिहरूको चाहिँ यिनीहरूले पछाडि लागेर कसरी उहाँहरूको चाहिँ खुट्टा तानेर चाहिँ उहाँलाई चाहिँ यहाँ निकालेर छाड्नुपर्छ भन्ने चाहिँ यिनीहरूको सोच विचार भएको कारणले गर्दाखेरि यो देश डुबाइरहेछ। र यो कुलमान घिसिङले तपाईँको यो भ्रष्टाचार सबै पूर्ण नाफामा नलिएको भ्रष्टाचार मात्रै गरेको भएदेखि कुलमान घिसिङलाई हटाउने थिएन, तर नाफामा लिएर अब त्यत्रो घाटा परिरहेको, त्यो घाटाको ऋण तिरेर पनि नाफामा ल्याइरहेको व्यक्ति जस्तोलाई हटाउने भन्ने कस्तो खालको यिनीहरूको सोच विचार भएको छ त। अब त्यो सोचले नै गर्दाखेरि हाम्रो देश डुबिरहेको छ। अहिले हाम्रो देश 3 करोड जनतालाई डुबाइरहेको छ। र यथार्थ तपाईँहरूलाई अँध्यारैमा बस्नु मनपर्छ कि तपाईँले बिर्सिनु भयो? 18 घन्टा लोड सेडिङ हुँदा पनि उहाँले 18 घन्टा लोड सेडिङ, 18 देखि 20 घन्टासम्म लोड सेडिङ भइरहेको अवस्थामा उहाँ आउनुभएको थियो। आएर हामीलाई उज्यालोतर्फ ढक्का ल्याउनु भएको थियो। र अहिले यत्रो विद्युत चाहिँ घाटामा गएर ती सबै घाटाहरू तिरेर पनि नाफामा लिएर अहिले नाफा करोड कमाएर राखेको थियो। त्यसले गर्दाखेरि त्यस्तो व्यक्तिलाई हटाइराखेकोमा पनि सबै तपाईँहरूले जोडको साथ हामीलाई पनि साथ दिनुहोला, साथमा साथ, काखमा काख। उहाँहरू पनि सोचेर आउनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि हामीले साथ दिनेछौँ। र जति पनि पार्टीको साथीभाइहरू हुनुहुन्छ उहाँहरूले सोच विचार हाम्रो जस्तो राम्रो लिएर आउनुभयो भनेदेखि तपाईँहरूलाई पनि हामी साथ दिनेछौँ। अहिलेको यी जस्तै एमालेको नेताहरू र काङ्ग्रेसको नेताहरू, एमालेको नेताहरू, माओवादीको नेताहरू राम्रो सोच लिएर आउनुहोस्। तपाईँहरू पनि, तपाईँहरूलाई पनि हामी साथ दिन्छौँ। यस्तै किसिमले हामी साथ दिन्छौँ। र यसले गर्दाखेरि तपाईँहरूलाई सबैलाई राम्रो काम गरेर जानुहोस्, हामी साथ दिनेछौँ, दिन्छौँ पनि। त्यसले गर्दाखेरि यस्तो दलाल, यस्तो यो भ्रष्टाचारी भएको कारणले गर्दाखेरि यस्तालाई चाहिँ निकाल्नुपर्छ भन्ने हाम्रो सबैको सोच विचार गरेर तपाईँ यो विचार गरौँ। र अब 84मा आउँदैछ, 84मा पनि यस्तैको पछाडि लाग्यो भने हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश भनेको तपाईँको अझै 50 वर्ष पछाडि पर्छ र त्यसले गर्दाखेरि हामीहरू दुःख पाउनेछौँ। हाम्रो लागि होइन यो, हाम्रो पछाडिको चाहिँ भविष्य नानीहरूको लागि हामी लडेर भिडेर गरिरहेको छौँ। र हाम्रो सोच विचारहरू कति कुराहरू सम्पूर्ण हाम्रो चाहिँ धरानवासी हाम्रो चाहिँ नेताहरूसँग मिलेको कारणले गर्दाखेरि अहिले हामीले हाम्रो धरानको वीर हर्क साम्पाङले विश्व रेकर्ड, विश्वले चिन्छ, विश्व रेकर्ड लेखिसक्नु भएको छ। त्यस्तै किसिमले तपाईँहरूले पनि विश्व रेकर्ड राखेर तपाईँ गिनिज बुकमा नाम लेखेर आउनुहोस्, तपाईँलाई हामी एकदम साथ दिनेछौँ। तपाईँहरूले 35 वर्ष भइसक्यो देश चलाएको, खै त अहिलेसम्म चाहिँ विकास भएको कारणले गर्दाखेरि त्यो विकास नभएको कारणले अहिले जनताहरू कति सलबला लागेको छ, तपाईँलाई यता थाहै भएको छ त। अहिले त्यही जनताले राजा खेदेको थियो, त्यो जनतामाथिको आन्दोलनमा त्यही राजा त्यही जनता उत्रेको थियो, राजा खेद्नुपर्छ भनेर। र अहिलेको यी भ्रष्टाचार, यी दलाल देखेको कारणले गर्दाखेरि ती जनताहरू सबै होइन राजा चाहिने रहेछ, यो यिनीहरूलाई चाहिँ यो हटाउनुपर्छ भन्ने कति जनताहरू उठिसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले विचार गर्ने बेला आइसकेको छ। तर यो मुलुकमा राजै आए तापनि हुने चाहिँ केही पनि होइन। त्यसले गर्दाखेरि सबैले श्रमदान गर्नुपर्छ।
र भन्ने अब हामीले त गरिरहेछौँ र ल 6 दिन घरको काम गरौँ, एक दिन चाहिँ सबैजनाले उठेर जुटेर श्रमदान गरौँ, अनि मात्रै देश विकास हुन्छ। विश्वमा हेर्नुहोस्, भात नखाई बाँच्ने अहिले कुनै पनि छैन। त्यसले गर्दाखेरि श्रमदान गर्नुपर्छ र विश्वमा भात नखाई बाँच्ने कुनै पनि जन्तु नभएकोले गर्दाखेरि सबैले भातकै कारणले बाँचेकोले कारणले गर्दाखेरि पहाडमा हेर्नुहोस् सबै बाँझो भइसकेको छ, खेतबारीहरू तराईमा हेर्नुहोस् सबै बाँझो भइसकेको छ। त्यसले गर्दाखेरि कृषिलाई किसानलाई एक नम्बर प्राथमिकमा राज्यले राख्नुपर्छ र अनि मात्रै यो मुलुक उँभो लाग्छ। होइन भनेदेखि यो मुलुक हेर्नुहोस् अबको 10 वर्षमा अवस्था कस्तो हुँदैन, यस्तै किसिमले चल्दै जाँदा अबको 10 वर्षमा के हुँदो रहेछ त्यति बेला मात्रै तपाईँहरूले देख्नुहुन्छ, थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सब एकजुट भएर किसानलाई साथ दिएर किसान जस्तै हामीले माटो छोएर काम गर्यो भने केही यो मुलुकमा राज्यमा केही हुन्छ। होइन भनेदेखि हेर्नुहोस् यो देश भनेको झन् कहाँ गएर फसिसकेको छ अहिले पनि तपाईँको। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना यसमा लागि परेर साथमा साथ काँधमा काँध मिलाएर हामीहरू अगाडि बढ्यौँ भनेदेखि हाम्रो मुलुक पनि त्यस्तो कमजोरी मुलुक छैन। र त्यसले गर्दाखेरि अहिले साँच्चै भन्नुपर्दाखेरि नेता इमान्दारी र कर्मचारी इमान्दारी भएर 10 वर्ष मात्रै इमान्दारी गरेर चाहिँ यो देश चलाउँदा यो देश तपाईँको कुनै पनि राष्ट्रभन्दा घटी हुने छैन। तर हाम्रोमा इमान्दारी नभएको कारणले गर्दाखेरि यो मुलुक जर्जर डुबिसकेको छ। हेर्नुहोस्, परस्पर भन्छ नि नेपालीमा छर्लङ्गै। हेर्नुहोस् है, के भन्नु चाहन्छु भने म मेरो काका बडाबाउ अझै पनि महिनाको 1,60,000 खान्छ। तर उहाँ 1,60,000 खाने मेरो काका बडाबाउ हुनुहुन्छ, अझै पनि 2-3 जना हुनुहुन्छ, एउटा मात्रै होइन। तर उहाँहरू महिनाको 1,60,000 खाने व्यक्ति पनि म छोरा मात्रै छ। तर यहाँ प्रधानमन्त्रीको तलब 60, 80-90 हजार मात्रै हुन्छ, लाख रुपियाँ पनि पुग्दैन। उहाँले चाहिँ त्यति सम्पत्ति कमाएको कहाँबाट ल्याएर त कमायो? हेर्नुहोस्, परस्पर नेपालीमा छर्लङ्गै छ। भनेपछि यसले गर्दाखेरि हेर्नुहोस् देश कसरी हिजो 46 सालमा बहुदल व्यवस्था आएको, 46 सालमा लुतेको कुरो जस्तो भएर यो कुन चाहिँ नेता, म सम्पूर्ण नेताहरू म पूर्वको नेताहरू सबै चिन्छु, सबै नेताहरू चिन्छु, सँगै हामी हिँडेर बसेर गरेको यी लुतेको कुरोहरू अहिले कुन कुन अवस्थामा आइसकेको छ तपाईँहरूलाई कतिलाई थाहा छैन होला। तर म त सँगसँगै यिनीहरूसँग हिँडेको ले त्यसले गर्दाखेरि कस्तो अवस्थामा थियो त्यति बेला र अहिले कुन अवस्थामा आइसक्यो भन्ने कुरा त्यहाँ नेपालीमा छर्लङ्गै छ। र कसरी सम्पत्ति कमाउँदो रहेछ र कसरी यिनीहरूले चाहिँ यस्तो भनेपछि त यो सबै भ्रष्टाचार गरेर कमाएको सम्पत्ति हो नि त। त्यसले गर्दाखेरि हेर्नुहोस् यो लुतेको कुरोहरूलाई अब अहिले केपी प्रधानमन्त्री कति जोडी बसेको त्यो झन् स्याल जस्तो पऱ्यो, 46 सालमा जेलबाट निक्लेर आएको थियो उहाँले, उहाँ आउनु आएको थियो। र अहिले अब उहाँले अरब खरब खरब त के कति कमाइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई कतिलाई थाहा छैन र त्यो म जानकारी गराउन चाहन्छु। यी लुते कुकुरले देश सबै खानु त खाइसक्यो र पनि यो लुते कुकुरले गर्दाखेरि तपाईँको सबै यो दलदलमा फसाइसकेको छ। र यो देश 3 करोड जनतालाई र हामीहरू हुँदै मेरो यो दुई शब्द यहीँ टुङ्गाउनु चाहन्छु। धन्यवाद। जय धरान।
धन्यवाद गोपाल राईज्यूलाई। यसरी नै हामीले हाम्रोलाई भन्दा नि राम्रोलाई जगेर्ना गर्नुपर्छ भन्ने हो हाम्रो उद्देश्य। त्यसैले गर्दा फेरि पनि हामी निरन्तर आफ्नो भनाइ राखिदिनको लागि स्वतन्त्र नागरिक समाज धरान समितिका सदस्य तथा 19 नम्बर वडाका अध्यक्ष श्री गोविन्दराज श्रेष्ठ, धरान 17 गोविन्द श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा विरोध कार्यक्रमका सञ्चालक हाम्रा नगर सचिवज्यू र आज यो विरोध सभामा उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण स्वतन्त्र नागरिक समाजका दाजुभाइ तथा दिदीबहिनीहरू र त्यसै गरी हाम्रा धरानका निवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र त्यसै गरी 77 जिल्लामा रहनुहुने नागरिक हाम्रा सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ हाम्रो देशमा के के भइरहेछ यहाँहरूलाई त थाहा छ। तर तपाईँ हामी झोला बोक्नु छोड्दैनौँ, धुपौरे धुप हाल्नु छोड्दैनौँ। वास्तविकता के भइरहेछ भन्ने कुरो तपाईँ हामीले बुझ्नुपर्ने थियो, बुझ्नुपर्छ के हुँदैछ। अब भोलिको दिनमा तपाईँ हाम्रा भविष्यका पुस्ताले गरी खाने कि नखाने, गरी खानुको लागि के गर्नुपर्छ? र अहिले जुन चाहिँ नि हाम्रो कुलमान घिसिङलाई, कुलमान घिसिङको जम्मा 8 वर्षको कार्यकालमा अब 4 महिनाको अवधि थियो, त्यसमा किन हटाइयो थाहा छ यहाँहरूलाई? यहाँहरूले धेरै नै 77 जिल्लामा धेरै चाहिँ नि पहिला पनि 4 वर्षको अन्तरालमा यही हाम्रो केपी सरकारले उहाँले हटाएको स्थिति थियो। फेरि हाम्रो माओवादी केन्द्रबाट पूर्व बहाली गरेको थियो र अहिले फेरि पुनः किन हटाइयो थाहा छ? यसको कारण यहाँलाई म आज खुलाउन चाहन्छु। त्यो कारण भनेको मात्रै विकल्प एउटै छ, त्यो के हो भन्नुहुन्छ भने जो चाहिँ प्रधान मुनिका को हुन्छन्, मन्त्रालयहरू हुन्छन्, त्यो आयव्यय कसलाई सुनाउनु पर्छ? प्रधानमन्त्रीको निकायलाई सुनाउनु पर्थ्यो। तर हाम्रो चाहिँ जो चाहिँ कार्यकारी प्रमुख हाम्रा चाहिँ कुलमान घिसिङ हुनुहुन्थ्यो, उहाँ त्यो व्यक्ति हुनुहुन्थ्यो, त्यो व्यक्ति अझैसम्म हुनुहुन्छ। उहाँ अन्याय विरुद्ध लडिरहनुहुन्छ, न्याय विरुद्ध उहाँ अगाडि बढिरहने भएको कारणले त्यो आयव्ययको जो पहिला 8 वर्ष पहिला चाहिँ 7-8 अरब चाहिँ ऋण तिरेर पनि अहिले तपाईँको 8 वर्ष पुग्नलाई 4 महिनाको अवधिभित्रमा 82 अरब, त्यो 7 अरब तिरेर पनि 82 अरब आम्दानी, त्यो आम्दानी हाम्रो केन्द्रीय चाहिँ प्रधानमन्त्रीज्यूलाई उहाँलाई सुनाएको थियो भने उहाँलाई हटाउनु हुने थिएन। किन थाहा छ? त्यो उहाँलाई सुनाइदिएपछि त यो चाहिँ जति चाहिँ आम्दानी चाहिँ 82 अरब थियो, त्यो अरब के गर्नुहुन्थ्यो? यो यसरी तपाईँको नेपाल अधिराज्यभरलाई देखाउटी रूपमा नपारेर उहाँले लुकाउटी रूपमा पारेर उहाँको पार्टीकरण गर्ने उहाँको चाहना भावना थियो। तर हाम्रो कुलमान घिसिङले त्यसो गर्नु भएन। त्यसो गर्नुको लागि नै पहिला 4 वर्ष अगाडि पनि निकालिएको थियो र पनि उहाँले चाहिँ आफ्नो ढिट सच्चाइको ढिट छोड्नु भएन। र हाम्रो जुन चाहिँ प्रधानमन्त्री केपी ओली जुन त्यो 82 अरबको उहाँको सुझाव सल्लाहमा उहाँलाई बुझाइएको थियो भने कुलमान घिसिङ उहाँ निस्किनु हुने थिएन। कारण यही छ। यही कारणले गर्दाखेरि कुलमान घिसिङलाई आदरणीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू, तपाईँलाई हामी सर्वसाधारणको यो जानकारी छ कि तपाईँले जनताको 3 करोड जनतालाई जति पनि अन्धकारमा चाहिँ 18, 17, 18 घन्टा जुन अन्धकारमा राख्नु भएको थियो, तपाईँले त जनताको उज्जवल भविष्य त देख्नु चाहनुहुन्न, चाहनु हुँदो रहेछ भनेको स्पष्ट छ। र तपाईँ हामी 3 करोड जति पनि जनता छौँ नि, यस्तो धुपौरे, यस्तो झोले, यस्तो चाहिँ नि उहाँको अगुवा छ भएर चाहिँ तपाईँ हामी लागि परेका छौँ। र आदरणीय हाम्रा पार्टी पङ्क्तिका जति पनि झोले मित्रहरू हामी छौँ, तपाईँहरू चाहे रिसाउनुहोस् चाहे खुसाउनुहोस्, के अझै पनि अन्धकारमा बस्ने तपाईँहरूलाई इच्छा छ? के देशको उन्नति प्रगति विकास भएको हेर्नु चाहनुहुन्न? अहिले नेपाल अधिराज्यभरमा कति मन्त्रालय छन्, ती मन्त्रालयको आय व्यय कसैले पनि सुनाएको छ? सुभाष घिसिङ जस्तो कोही माइका लाल छ? छ भने छ भन्नु, यदि छैन होइन भने तपाईँहरू फिल्डमा उत्रिने कि नउत्रिने? यत्रो चाहिँ नि लोड सेडिङको यति चाहिँ राम्रो तरिकाले आयव्यय चाहिँ ऋण पनि तिरेर आयव्यय चाहिँ 82 अरब निकाल्दाखेरि पनि तपाईँ हामीले नपुग्ने त्यो पैसा अहिले हाम्रो केपी ओलीज्यूलाई दर्शाएको थियो भने हाम्रो चाहिँ त्यो के अरे कुलमान घिसिङ निस्किनु हुने थिएन, निकाल्ने थिएन। वास्तवमा कुरो यहीँ मात्र अड्केको छ र त्यसो गर्नुहुन्न र त्यसो गर्नु तपाईँ हामीले दिनु हुँदैन। तपाईँ हामी 3 करोड जनता धेरै पढा लेखा छौँ, आइए बिकम सुजय विदेश हङकङ बेलायत युके पढेर वैज्ञानिक पनि भइसकेको छ। तपाईँ आफ्नो जेबको वैज्ञानिक के हुनुहुन्छ भन्नुहोस् त? तपाईँ हाम्रो यति 3 करोड जनता यति सानो देशमा उन्नति प्रगति विकास कसरी हुँदो रहेछ, कहाँ ठेकेको रहेछ, कसले रोकेको रहेछ, किन यस्तो भइरहेछ भन्ने त्यस पक्षमा हामी अग्रसर हुने कि नहुने? अहिले तपाईँलाई ठाउँ ठाउँमा हामी एकता भएर उठ्नु छ र हामी यही धरानका वासी मात्रै नभएर हर बासिन्दालाई, हर नागरिकलाई म भन्न चाहन्छु, यदि तपाईँहरूलाई कुनै भोट भर्खर थियो भने, खसी काटेको छ, राँगा काटेको छ, खान आउनुहोस् भनेको थियो भने तपाईँहरू घर बन्द गरेर जति परिवार छ तपाईँहरू आउनुहुन्थ्यो, बुझ्नुभयो नि? हो, यही कारणले तपाईँ हामी जति पनि खानुमा, सेकुवामा, टेकुवामा, चामलको बोरा, पैसाको झोला यस्तो बोकेर तपाईँ हामी बिग्रेका छौँ। यो बिग्रिनाले के हुन्छ थाहा छ? तपाईँ हामी खान्छौँ, तपाईँ हाम्रो छोराछोरीले खाने कि नखाने? तपाईँ हाम्रो छोराछोरीलाई भोलिका भविष्य कडा गएर हो कि होइन? उनीहरूले बाटो देखाउने कि नदेखाउने? अनि यही हाम्रा पुराना पार्टी के हो? पार्टी भनेको तपाईँहरूको मात्रै हुन्छ, 3 करोड जनताको पार्टी होइन। तपाईँहरूको व्यक्तिगत पार्टी, व्यक्तिगत सामूहिक राजनीतिकरण गर्ने, उथल पुथल पार्नुहुन्छ, घर गर्ने, लडाइँ झगडा गराउनु भएको छ भने तपाईँहरूलाई विकासको कुनै मूल्याङ्कनै छैन। तपाईँ जातिलाई पनि त्यस्तै भड्काउनुहुन्छ, धर्म पनि त्यस्तै भड्काउनुहुन्छ, जता पनि लुट्नु, जता पनि परिचय, जता पनि कमिसन खोर। अनि के को आम्दानी, के को विकास, कहाँ गर्नुभयो विकास, कस्तो हुन्छ विकास, को हो तपाईँको गणतन्त्र, के अरे गणतन्त्र भन्छ, कहाँ छ गणतन्त्र, कहाँ छ यो राजतन्त्र भन्छ। यो अनि अहिले राजतन्त्रलाई उथल पुथल पारिराखेको स्थिति, प्रजातन्त्र भनिन्छ, समावेशी सङ्घीयता भनिन्छ, खोइ कहाँ छ? र यसैले तपाईँहरूको झोली भर्ने प्रयत्नमा नलाग्नुहोस् र झोली भर्ने प्रयत्नमा तपाईँ हामी 3 करोड जनता उहाँहरूको चाहिँ झोला बोकेर उहाँहरूको धुपौरे, चम्के, गड्यौरे, कैचुरे भएर हामी नलाग्, बुझ्नुभयो नि? अहिले यो धरानमा जति पनि व्यापारी वर्ग हुनुहुन्छ, जति पनि यातायात मित्रहरू हुनुहुन्छ, जो व्यापारी वर्गहरू हुन्छ, तपाईँहरू काँटा धकबल्लामा ठगेको जस्तो नगर्नुहोस्, बुझ्नुभयो नि? तपाईँहरूलाई पानी बिजुली नहुँदाखेरि के हुन्छ? के हाम्रो यो धरानको हर्कनाथ साम्पाङ स्वतन्त्र नागरिक समाज सही र सत्यता इमान्दारीमा उठो भनेर अहिले यहाँ एकता भएर उठौँ र हामीले पुनः पाली गराउनु पर्छ हाम्रो कुलमान घिसिङलाई भनेर तपाईँहरूसँग सल्लाह सुझाव लिँदाखेरि तपाईँहरू देखै पर्नुहुन्न। तपाईँहरूलाई थाहा छ देखा किन पर्नु नगर्नु, तपाईँहरू उसैको झोले धुपाउने, बुझ्नुभयो नि? तपाईँहरूलाई अहिले चाहिँ नि लो 100 500 1000 यताउता दिनु भने अहिले तपाईँहरू क्षितिमेरा जस्तो यहाँ उपस्थित हुनुहुन्छ। तर आदरणीय मित्रहरू, त्यसो नगर्नुहोस्। त्यसो गर्नु भने अन्धकारमा बस्नलाई फेरि तपाईँहरू चाहँदै हुनुहुन्छ, बुझ्नुभयो नि? तर अन्धकारमा बस्नु मात्रै नभएर भोलि हाम्रो भविष्यका आफ्ना चाहिँ बालबालिकालाई अन्धकारमा पार्न चाहिरहेका छौँ। र आदरणीय हाम्रा केन्द्रीय हाम्रा जति नेता नेतृत्व हुनुहुन्छ, जति पनि तपाईँहरू पार्टी पङ्क्तिका हुनुहुन्छ, हाम्रा एमाले मित्रज्यू, काङ्ग्रेस मित्रज्यू र जति पनि राप्रपा मित्रज्यू, यदि तपाईँहरू जो राजतन्त्र भनेर अहिले उथल पुथल पारिराख्नु भएको छ, जसरी पत्रकार मित्रलाई जिउँदै जलाउनु भएको छ, अब जिउँदै जलाउने चाहिँ तपाईँहरूको दिन आइसक्यो, बुझ्नुभयो नि? बुझ्नुभयो भएन? यहाँ तपाईँले सही र सत्य, कालो के हो सेतो के हो भनेर तपाईँले स्पष्ट देख्दा देख्दै बुझ्दा बुझ्दै सुत्दा सुत्दै पनि सहीलाई गलत, गलतलाई सही गराउँदै हुनुहुन्छ। के तपाईँहरू मात्रै जान्ने, तपाईँहरूको मात्रै आँखा छ, अन्य बाँकी चाहिँ कोही सर्वसाधारण मानवै होइन भन्ने यो सब जुन तपाईँहरूले प्रविधि गरिराख्नु भएको छ, जुन कुको खेती गरिराख्नु भएको छ, जो कुको खेती गराइराख्नु भएको छ, यो सही र सत्य इमान्दारितामा छैन। र यदि तपाईँहरू राजावादीलाई राजै चाहनुहुन्छ भने नि अब राजा भनेको विकल्प भनेको अब किराँती राजा ल्याउनुपर्छ हामी, यदि राजा चाहिने हो भने, नत्र भने राजा भनेर पनि नखोज्नु, तपाईँहरू पार्टी पङ्क्ति भनेर नखोज्नु, काम गर्नुहोस्, काम काम बिना काम तपाईँहरूको सानो कुरा आउँछ। हग्नु मुत्नु उठ्नु बस्नु सुत्नु दायाँ बायाँ अगाडि पछाडि सबैमा के चाहिन्छ? कर्म। त्यही कर्मबाट निस्किन्छ धर्म। त्यो धर्म भनेको के हो थाहा छ? त्यो धर्म भनेको के व्यक्तिगत धर्म, पार्टीगत धर्म, निजीगत धर्म हुन्छ। सब झारपात, कित्ता फटेङ्ग्रा, पशु पक्षी सबैमा एकताबद्धतालाई मानिन्छ धर्म। कर्म गरेपछि सबैको लागि सम्पूर्ण कसरी पक्षपातमा गरिकन निष्पक्ष रूपले खायो सबै खाउँ, नखाए सबै खाउँ, दुखे मलाई पनि दुख्छ, सबैलाई दुख्छ होला भनेर यस्तो तरहले जाउँ न। तर तपाईँ यताउता छैन। तपाईँ अहिले हाम्रो एक नम्बरमा जुन चाहिँ नि हाम्रो राज्यको ढुकुटी बचाउने भनेको कुलमान घिसिङलाई जुन हाल बिहाल पार्दै हुनुहुन्छ नि, यो हाल बिहाल होइन, अब तपाईँ चाहिँ हाल बिहालमा पर्नुहुनेछ। तपाईँका जति पनि झोले हुनुहुन्छ नि तपाईँहरू यही धरानमा पनि हुनुहुन्छ। यदि तपाईँहरू सच्चाइमा हुनुहुन्छ भने आदरणीय झोले र धुपौरी मित्रहरू आउनुहोस्। तपाईँ हामी के, तपाईँ हाम्रो जन्म बनेको बाबुआमा त जन्म दिने मम्मी त एउटै हो नि, कुनै अर्को त मम्मी हुँदैन नि। भने हामीलाई सत्यता र इमान्दारिता भनेको के हो? कालोमा सेतो मिसाउने, सेतोमा कालो मिसाउने, त्यो पनि हुन्छ। तपाईँ 2-4 हजार सेपटेको खायो भने बित्तिकै त्यही झोले र धुपौरी अरेराले अन्धकारमा बसाउनु खोज्न चाहिराख्नु भएको छ होइन? यस्तो पनि हो। यसरी हाम्रो गाउँ समाज भन्छ, यसरी हाम्रो यसलाई समाज भनिन्छ। समाज भनेको यसैलाई भन्छ, नियम नीति भनेको यसैलाई भन्छ, नीति पद्धति भनेको यसै हुन्छ। तपाईँहरूको विचार नभएर सोच्ने शक्ति पनि छ, विचार पनि छ, आँखा पनि छ, तर पहिलो कुरो विवेक छैन। के हो विवेक भनेको थाहा छ? विवेक भनेको त्यो हो कि सर्वश्रेष्ठ सारा संसारलाई हेर्दै गर्ने, सम्पूर्णलाई हेरविचार गरेर हामी एकताबद्ध जानेलाई विवेक भनिन्छ। र त्यसरी जाउँ आदरणीय मित्रहरू भन्दै अब मैले अब बोलेर हुँदैन, समयको ख्याल गर्दै म मेरो भनाइलाई छोटकरीमा राख्दै यहाँहरूलाई फेरि म यो रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी अन्यायलाई अन्याय नै हो भनेर लागि परौँ। हामी कसैको चाहिँ विपक्षमा यसो यसैको चाहिँ भनेर अगाडि नबढौँ, सत्यलाई सत्य, असत्यलाई असत्य भनेर यता म भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस् त, जय धरान, जय कुलमान।